मेल्ले गाउँपालिकाका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। हामीहरू आम निर्वाचनको निर्वाचन अभियानको क्रममा तपाईहरूको घर दैलोमा आइरहेका छौँ। आज हामी मेल्ले गाउँपालिकाको षोडशा अन्तर्गत झडी गाउँमा छौँ। यहाँका जनताले, यहाँका दिदीबहिनी दाजुभाइहरूले जुन प्रकारले हामीहरूलाई समर्थन गर्नुभएको छ, न्यानो माया देखाउनु भएको छ र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूको तारा चिन्हमा मतदान गरेर हामीलाई यी गाउँ बस्तीहरूबाट अत्यधिक मतले विजयी गराउने जुन तपाईँहरूले दृढता देखाउनु भएको छ, त्यसबाट हामीहरू अत्यन्त उत्साही भएका छौँ। हामी यी गाउँ बस्तीका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी माघ 24 गते षोडशाको एउटा स्थानमा हामी भेटघाट कार्यक्रमलाई व्यवस्थित गर्नेछौँ र भोलि माघ 25 गते हामी मेल्ले गाउँपालिकाको नन्देगढामा हाम्रो घर दैलो र भेटघाट कार्यक्रम सम्पन्न गरेर यो क्षेत्रको पहिलो चरणको घर दैलो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकार, भौतिक पूर्वाधार निर्माण यी अभियानहरूलाई सशक्त रूपमा अगाडि बढाउने, नेपाली जनतालाई सङ्कटबाट मुक्त गरेर आज हाम्रो देश जुन बाह्य हस्तक्षेप र अनेक प्रकारका चलखेलको शिकार भएको छ, सम्पूर्ण देशभक्त नेपालीहरू मिलेर अगाडि बढ्ने हामीले अठोट गरेका छौँ। हाम्रो यो अठोटमा तपाईँ अछामवासी दिदीबहिनी तथा दाजुभाइहरू, विशेष गरी निर्वाचन क्षेत्र नम्बर 1 र त्यसको मेल्लेख गाउँपालिकाका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूले जुन न्यानो माया, सद्भाव, समर्थन देखाउनु भएको छ, त्यसप्रति हामीहरू आभारी छौँ र आगामी दिनमा हामी अर्को चरणको कार्यक्रम गरेर तपाईँहरूका सामु आउनेछौँ। धन्यवाद, नमस्कार।